एउटा कुरा त्यत्रो ठुलो रकम चाहिँ कसैले हामीले चाहिँ कसैलाई 1 लाख जम्मा गरिदिन चाह्यौँ भने कहाँबाट आयो कसरी आयो भने ब्याङ्कले सबै सोध्छ, त्यहाँ इन्क्वायरी लिन्छ भनौँ न हामीसँग।
हेर्छ हेर्छ,
अनि तपाईँको 1 करोड 96 लाख रुपियाँ हुँदाखेरि त राष्ट्र ब्याङ्कको सूचनामा त गयो होला, राष्ट्र ब्याङ्कलाई त सूचित गरिन्छ त्यस्तो ठुलो रकम आउँदाखेरि विभिन्न ठाउँबाट आउँदा।
झन्डै 2 करोड भनौँ न। हो,
अब 10 लाख रुपियाँ भयो भने त राष्ट्र ब्याङ्कलाई सूचित गरिहाल्छ।
गरिहाल्छ,
रवि लामिछानेलाई म बारम्बार भन्दैछु, उनले केपी ओलीको सरकारलाई समर्थन गरेको भए त उनीमाथि मुद्दै लगाइदिन्थ्यो, मुद्दै हालिदिन्थ्यो।
त्यति हिरासत बस्नै पर्थेन।
केपी ओलीजीले पहिला पनि भन्नुहुन्थ्यो रविको बारेमा केही छैन, रवि रवि भनेका छन् भनेर उहाँले बारम्बार भन्नुहुन्थ्यो।
हो हो हो,
युवा न्यायाधीश हुन् यिनी, भोलि अब समय परिस्थितिले साथ दिए गयो भने उनी प्रधान न्यायाधीश पनि हुन सक्ने खालको व्यक्तित्व रहेछ।
हुन सक्ने। हो हो। दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। विशेष संवादका लागि उपस्थित छौँ। यतिखेर मसँग संवादका लागि हुनुहुन्छ वरिष्ठ पत्रकार, चर्चित राजनीतिक विश्लेषक प्रदीप प्रसाईज्यू। सर नमस्कार, स्वागत छ।
धन्यवाद।
अब रवि लामिछानेको विषयबाट कुरा सुरु गरौँ सर। उहाँको कास्कीबाट पनि उहाँ 65 लाख धरोटीमा रिहा हुनुभयो। अस्ति भर्खरै काठमाडौँ जिल्ला अदालतबाट पनि कालीमाटीको स्वर्णलक्ष्मी सहकारीको जुन मुद्दा थियो त्यसमा पनि 60 लाख तिरेर बाहिर आउनुभयो। र आइतबार आज मात्रै रूपन्देहीको सुप्रिम सहकारीमा पनि रकम ठगीको आरोपमा रवि लामिछाने, छवि लगायतका व्यक्तिहरूको विरुद्ध मुद्दा दायर भएको छ, जसमा झन्डै 4 करोडको बिगो मागिएको छ रवि लामिछानेलाई मात्रै। अब यो मुद्दा पनि अब कसरी अगाडि बढ्छ सर, यहाँले कसरी यसलाई व्याख्या विश्लेषण गर्नुहुन्छ?
हेर्नुहोस्, यो स्वाभाविक प्रक्रिया अन्तर्गतै मुद्दा अगाडि बढिरहेको छ, त्यही ढङ्गले यो मुद्दा पनि अगाडि बढ्छ। अब यो मुद्दाको बारेमा धेरै पहिलेदेखि नै मैले तपाईँहरूलाई भन्ने गरेको छु, यो बेलेबल क्राइम हो, नन बेलेबल क्राइम होइन। धरोटी लिएर अदालतले छोड्छ भनेछ। अब एउटा क्रान्तिकारी निर्णय अस्ति पोखराका न्यायाधीशले गर्नुभयो, युवा न्यायाधीश हुनुहुँदो रहेछ र उहाँले एकदम ऱ्यासनल विवेकपूर्ण ढङ्गले अब एउटा न्यायको सुरुवाती कदम चाल्नुभयो, त्यसको लागि उहाँलाई म धन्यवाद दिन चाहन्छु। अब कम उमेर भए तापनि न्यायमा उहाँ परिपक्व हुनुहुँदो रहेछ र उहाँको उज्जवल भविष्यको पनि कामना गर्छु। हाम्रो न्यायाधीश नीतिश राई के हुन्छ, उहाँले जसरी त्यसलाई एउटा पहिलो स्टेपको रूपमा अगाडि बढ्नुभयो त्यसैलाई नै फलो गर्दै काठमाडौँ जिल्ला अदालतले पनि रविलाई धरोटी दियो।
नीतिश राई,
अब अहिलेको जुन पोखराको छ, अब व्यक्तिगततर्फ सरी बुटबलको छ, व्यक्तिगततर्फ 2 करोड अनि अब सामूहिकतर्फ भनौँ संस्थागत भनौँ सामूहिकतर्फ 2 करोड भनेको छ।
संस्थागत गोर्खा मिडिया।
अब यसमा पनि एउटा सामान्य धरोटीमा अब त्यहाँको अदालतले छोड्नेछ र न्यायिक प्रक्रियालाई अगाडि बढ्छ। अब त्यो छोड्दैमा त्यसबाट पूर्ण रूपमा छुटकारा पाएको या उसले सफाइ पाएको भन्ने अर्थ चाहिँ रहँदैन। अब तर के भन्दाखेरि त्यो चाहिँ एउटा थुनामै बसेर फेस गर्नुपर्ने खालको क्राइम होइन, एउटा बेलेबल खालको त्यो पुष्टि भए तापनि बेलेबल क्राइम हो होइन भनेदेखि पनि अब त्यसबाट उनले छुटकारा पाउँछन्। र एउटै प्रकृतिका मुद्दामा सरकारले एकै ठाउँमा मुद्दा चलाउँदा पनि यो समग्र सहकारी विभाग मार्फत मुद्दा चलाउँदा पनि हुन्थ्यो होला। अब देशव्यापी रूपमा घुमायो, अलिकति सरकारको इन्टेन्सन पनि ठिक छैन। अब जिल्ला जिल्ला लाने, ठाउँ ठाउँ लाने, लामोभन्दा लामो समय रविलाई दुःख दिने थुन्ने काम गरिरहेछ, त्यो नगरेको भए पनि उत्तम हुन्थ्यो।
यो त पोखरामै
र अहिले सुन्दैछु फेरि अहिले रविलाई चाहिँ धरोटी राख्नलाई चाहिँ एमालेकै मानिसहरूले धरोटीको रकम जुटाइदिइरहेका छन्, ब्याङ्क गारन्टी बनाइदिएका छन् भनेर पनि बजारमा हल्ला छ, यो सुनिरहेको छ।
त्यही त, हेर्नुहोस् त, यो अचम्मको कुरा बाहिर सुनिरहेको छ,
अब बाहिर थुनाउने पनि अनि फेरि यता धरोटी दिएर निकाल्ने पनि रविलाई गलाउने हाम्रो पक्षमा लाग्यो भनेदेखि हाम्रो पक्षमा लाग्यो भने हामी धरोटी पनि राखिदिन्छौँ, निकालिदिन्छौँ, मुद्दाबाट तिमीलाई छुटकारा पनि दिन्छौँ, सफाइ पनि दिलाउँछौँ, गरेनौ भने तिमीलाई हामी थुनाउँछौँ, सडाउँछौँ, दुःख दिन्छौँ, हाम्रो पछाडि लाग, हाम्रो पिछलगु हो भनेर फलोवर बनाउन खोजे जस्तो खालको अनुभूति मलाई भइरहेको छ अहिले।
बार्गेनिङ भइरहेको हो। त्यसो भए छुटकारा पनि गराइन्छ। यो त बडा गम्भीर कुरो देखियो नि सर। यो त जनतालाई चाहिँ आँखामा छारो हाल्ने एक खालको चाहिँ जनता जनता भिडाउने होइन।
अब हेर्नुहोस्, एउटा कुरा के छ भनेदेखि अहिलेको सरकारले अब स्वच्छ ढङ्गले सरकारबाट हुनुपर्ने पब्लिक वेलफेयर स्टेटलाई अगाडि बढाउनु पर्ने, विकासको काम गर्नुपर्नेतिर सरकारको ध्यान छैन। यस्तै फन्डाहरू निकाल्ने, नचाहिँदो हल्लाहरू गर्ने अनि ठुला ठुला विकास आयोजना गर्दैछु भनेर देखाउने, तर काम केही भुत्लो भाङ केही भएको छैन। अब विकास बजेट 10-15% भइरहेछ 6 महिनामा भर्खर, अब काहीँ कामै भएको छैन। विकास आयोजनाहरू अलपत्र छन् देशभरि। अब दुर्घटना क्राइमहरू बढिरहेछ, दुनियाँ छ, महँगी बढिरहेको छ, जनताले स्वास्थ्य सुविधा पाएको छैन, सडक दुर्घटना बढिरहेको छन्, तपाईँको आर्थिक व्यथिति छ, मान्छे बेरोजगार छ, देशबाट विदेश हिँड्ने मान्छेको लर्को लागिरहेछ, 6 महिनामा 4 लाखले देश छोडे भनेर भर्खरै तथ्याङ्क आइरहेछ।
आयो आयो।
अब मान्छेका घरहरू लिलाम भइरहेका छन्, सहकारी ब्याङ्क लघुवित्तले जनतालाई उठीबास लगाइरहेछ। यी र यस्ता रुवाबासी चाहिँ यी र यस्ता खालका राष्ट्रिय स्तरका ज्वलन्त कुराहरूमा चाहिँ सरकारको ध्यान नजाने अनि कुन नेतालाई थुन्ने, कुनलाई फसाउने, कसलाई पार्टीबाट निकाल्ने, के गर्ने, यस्तै मात्रै कुरामा
सहकारी पीडितहरूको रुवाबासी अर्कोतर्फ छ। भनेपछि ओली सरकारको कामै अब त्यही हो सर, यहाँले भने जस्तो?
व्यर्थका कुराहरूमा सरकार अल्झिरहेको छ। यस्तो अमूल्य समय, यस्तो बहुमतको सरकार, दुईटा ठुला पार्टी मिलेको सरकार गर्न चाहेको अहिले जे पनि गर्न सक्ने अवस्था छ, तर सरकारले केही गर्न चाहेन।
एकदम। यो सरकारको विषयमा एकैछिनपछि चर्चा गरौँला सर। म फेरि रवि लामिछानेकै मुद्दा दायरको विषयमा हामी फर्क्यौँ। जस्तो अब बुटवलमा योभन्दा अगाडि पनि रवि लामिछानेले बयान गर्दाखेरि टोटल्ली उहाँले इन्कारी बयान दिनुभएको थियो। जस्तो त्यहाँको सहकारीबाट उनको नाममा चाहिँ झन्डै 1 करोड 96 लाख, 2 करोड हो, अब 4 लाख यताउता सेवा शुल्क भनेर काट्दाखेरि चाहिँ 1 करोड 96 लाख उहाँको नाममा ऋण गएको भनेर देखिन्छ। 2077 साल चैत्र 18 गते त्यो ऋण स्वीकृत भएको भनेर देखिन्छ र त्यसको प्रमाण प्रहरीसँग भनेको चाहिँ ग्लोबल आइएमई ब्याङ्कको भाउचर पनि प्रहरीले प्राप्त गरेर त्यसलाई पनि एउटा बलियो प्रमाणको आधारमा प्रहरीले चाहिँ मुद्दामा राखेको विषय छ। सरले भनिसक्नुभयो कि कास्कीमा जुन आदेश आयो त्यसैलाई टेकेर काठमाडौँले पनि त्यसैलाई फलो गर्यो र उहाँलाई धरोटीमा छोडिदियो र सुप्रिमको जुन यो बुटवलको आयो, यो दर्ता भयो जुन आइतबार, त्यसमा पनि यही कुरा दोहोरिन्छ, धरोटीमा रिहा हुनुहुन्छ भनिसक्नुभयो। यो तर कतिपयले त पछिल्लो समय सुप्रिमको अलिकति गाह्रो छ, त्यहाँ प्रमाण अलि बलियो छ सरकारसँग भन्ने कुरा छ।
होइन, प्रमाण बलियो भए पनि जहाँ जुन कुरा आर्थिक कुरामा जहाँ जुन रकम अपचलन भएको भनिएर दाबी गरिएको छ त्यो अपचलन हो होइन त्यो पछि छुट्याउला। प्रहरीले अब अपचलन भनेर दाबी गर्यो सरकार पक्षबाट, तर अब त्यसलाई त अपचलन गरेको हो होइन भन्ने कुरा न्यायालयले निरूपण गर्ने कुरा हो। अब त्यहाँ के छ भन्दा 4 करोड अपचलन भयो भन्ने कुरा जुन गरियो भने अब त धेरै भए बढी धरोटीको भोल्युम बढ्न सक्छ, तर धरोटीमा नछुट्ने भन्ने त कुरा आउँदैन नि त।
पूर्वपक्ष पठाउने भन्ने आधार हुँदैन।
होइन, पूर्वपक्षमा थुन्ने पर्ने कारणै छैन नि त्यसमा त, अब कुनै आवश्यकै पर्दैन त्यसमा, किनभने जुन धरोटी मागेको छ त्यो धरोटी बेल ल्यायो भने त्यो रकम डुब्ने अवस्था त रहँदैन, रहँदैन भने बाहिरै बसेर मुद्दा लड्न पाइन्छ। मुद्दा लड्न पाएपछि अब पछि तपाईँको जिल्ला अदालतको फैसला आउँछ, फैसलाले त्यो थुनामा पठाउने भयो भने त्यसभन्दा अगाडिको अदालत पनि जानेलाई रविलाई बाटो खुला रहन्छ, त्यसमाथि पनि अरू अदालतहरू छन्। अनि त्यसले गर्दाखेरि थुनामै बसेर पूर्वपक्ष गर्नुपर्छ भन्ने कुनै कारण पनि रहँदैन। र अदालत फेरि जहिले पनि फ्लेक्जिबलै हुन्छ। अहिले दुईवटा अदालत पनि रविप्रति फ्लेक्जिबलै भएर नै धरोटी हो, अन्यथा अदालतले चाहेको भए त थुनामा राखेर कारवाही गर्ने भनेको भए त कसैले रोक्न सक्दैन थिए, माथिल्लो अदालत जान त फेरि समय लाग्थ्यो।
तर फेरि यस्तै
यस मानेमा त्यो अदालतले पनि रविप्रति अब धरोटी माग्ला त्यो अलग कुरा हो, तर त्यस्तो कठोर भएर रिजिडनेस देखाउँछ जस्तो मलाई लाग्दैन।
तर अब जस्तो कास्कीको आदेश आइसकेपछि सरकारले जुन दाबी गरिरहेको थियो कि रवि लामिछाने यसमा दोषी छन् होइन, यति चेक भेटिए उति चेक भेटिए भनेर जसरी आयो बाहिर, सरकारी वकिलहरूले पनि त्यही खालको बहस गरे कि उहाँलाई पूर्वपक्ष नै पठाउनुपर्छ। सहकारी पीडितहरूले एकातर्फ उनीहरूलाई पनि न्याय दिलाउने एउटा आशाका लागि पनि उसलाई जेल पठाउनुपर्छ भन्ने दाबी थियो, तर त्यसलाई अदालतले त्यो दाबी स्वीकार गरेन र धरोटीमा रिहा गर्यो। तर यस्तै मुद्दा चाहिँ अघिल्लो पटक जति पनि यी मुद्दाहरू चले कास्कीकै कुरामा अन्त पनि तिनीहरू सबैलाई पूर्वपक्ष पठाइयो, तर रवि लामिछानेलाई चाहिँ धरोटीमा छोडियो। काहीँ न काहीँ रवि लामिछाने र सरकारको बिचमा पर्दा पछाडि काहीँ न काहीँ एक खालको केही सहमति हुँदैछ, कुनै गेम चल्दैछ भन्ने अनुमान गर्न सकिन्छ।
हेर्नुहोस्, एउटा कुरा के छ भने राजनीतिमा निकै ठुलो शक्ति ग्राभिटी बोकेर बसेको मान्छेलाई जहिले पनि पार्टी र सरकारले अब्जर्भेसनमा राख्ने, त्यसमाथि नियन्त्रण गर्न खोज्ने त भइराखेको हुन्छ जहिले पनि, तिनीहरूमाथि आफ्नो पकड बनाउने भनौँ न। अब रवि लामिछानेलाई म बारम्बार भन्दैछु, उनले केपी ओलीको सरकारलाई समर्थन गरेको भए त उनीमाथि मुद्दै लगाइँदैन थियो, मुद्दै हालिँदैन थियो।
त्यति हिरासत बस्नै पर्थेन।
केपी ओलीजीले पहिला पनि भन्नुहुन्थ्यो रविको बारेमा केही छैन, रवि रवि भनेका छन् भनेर उहाँले बारम्बार भन्नुहुन्थ्यो।
हो
अब संसदमा ठुलो अहिले रवि निलम्बन भए पनि अझै पनि कति 20 सिट त अहिले पनि छ नि होइन, छ भनेदेखि रवि कुनै यो कहिले अब यतातिर कङ्ग्रेसले धोका दियो भनेदेखि त अब अरू अरूसँग मिलेर रवि चाहिन्छ भन्ने भावना आइसकेको छ उनीहरूमा।
छ अहिले पनि सरकार बनाउन सक्ने हैसियत छ, फेरि रवि नै चाहिन्छ।
यस मानेमा रविप्रति सम्बन्ध बनाउन पनि खोजेका होलान्, त्यो नहोलान् भन्न सकिँदैन, त्यसबारेमा खुलेर कुराहरू आइसकेको छैन।
तर अघि सरले
तर अदालतले जुन निर्णय गरेको छ नि धरोटी लिएर छोड गर्ने, त्यो कुनै कसैको प्रभावमा गरेको होइन, अदालतमा त्यो हुने नै त्यही हो। त्यो बारम्बार धेरै अगाडिदेखि नै म भन्दै आएको छु, त्यो धरोटीमै छुट्ने खालको केस हो, कुनै जघन्य अपराध पनि त्यसलाई मान्दैन।
लेनदेनको केस हो, लेनदेनको केस आर्थिक कारोबार हो।
आर्थिक कारोबार हो, आर्थिक कारोबार हो यो, आर्थिक कारोबारमा त्यसरी नै हुन्छ। अन्य ठुला ठुला अरबौँ अरबका घोटाला काण्डहरू पनि धरोटीमा छुटेका छन्। अनि अदालतले सरकारसँग सम्बन्ध छ छैन या गभर्मेन्टलाई कस्तो खालको उसले पार्टीलाई ट्रिट गरिरहेछ भन्ने कुरा हुँदैन। त्यहाँ त अब एउटा सरकारवादी पक्षमा एउटा अभियुक्त के छ, उसको प्रमाणले के भन्छ त्यसलाई हेरेर गर्ने हो। यस मानेमा पोखराले एकदम तटस्थ ढङ्गले, पोखराको न्यायालयले तटस्थ ढङ्गले रविमाथि अब एउटा न्यायिक व्यवहार गरेको छ, जस्तो गर्नुपर्थ्यो त्यो गरेको छ। त्यसको लागि
साँच्चीकै जस्तो अब यस्तो निर्णय गर्नका लागि न्यायमूर्तिलाई एउटा विवेकी अधिकार हुन्छ अरे भनेपछि यो विवेकपूर्ण अधिकार भनौँ, विवेकी अधिकार प्रयोग गरेर यो खालको आदेश आयो भनेर हामी बुझौँ।
कानुनका आधारहरू नटेकिकन गर्दैन। एउटा भर्खर पसेको युवा न्यायाधीश जसको भविष्य धेरै माथिसम्म जानेछ, अब उज्जवल भविष्य छ भनेदेखि त्यस्तो न्यायाधीशले विवादास्पद काम गर्दैनन् र वैयक्तिक रूपमा पनि कुनै जस्तो रविसँग सम्बन्धित भएका न्यायाधीश पनि होइनन्। ती राजनीतिभन्दा पनि उनी स्वतन्त्र ढङ्गले एकदम क्याडरबाट आएको टिको लाएर नियुक्त भएका होइनन्।
कहीँबाट टिको लगाएर नियुक्त भएका पनि होइनन्।
अब आफ्नो भनौँ न प्रक्रिया पुरा गरेर अब न्यायिक सेवामा अब प्रतिस्पर्धा गरेर आएको न्यायाधीश हुन्, युवा न्यायाधीश हुन्।
आएका हो,
यिनी भोलि अब समय परिस्थितिले साथ दिँदै गयो भने उनी प्रधान न्यायाधीश पनि हुन सक्ने खालको व्यक्तित्व रहेछ।
हुन सक्ने हो,
अब यो मानेमा उनले त्यस्तो गर्दैनन्, त्यसमा हामीले आशंका गर्नै हुँदैन र विवेकपूर्ण आदेश दिए उनले र त्यस्ता न्यायाधीशलाई त हामीले युवा न्यायाधीशले यत्रो डिसिजन गर्न सक्यो, बोल्ड डिसिजन गर्ने न्यायाधीश भनेर हामीले त उनलाई सम्मान गर्नुपर्छ।
विवेकपूर्ण आदेश आयो भनेर हामी बुझौँ। होइन, प्रशंसा सबैतिर प्रशंसा भइरहेको छ,
नेपाली जनताले सरकारले पनि सम्मान गर्नुपर्यो। यस्ता न्यायाधीश त पुरस्कृत हुनुपर्ने हो भन्छु म त। त्यस मानेमा
तर सरकारले चाहिँ उहाँको आदेशका विरुद्ध उच्च जाने भनेर अस्ति गृहमन्त्री आफैले बोल्नुभयो।
होइन सरकार जान होइन, सरकार त जानलाई छुट छ, त्यो कानुनी उपचार खोज्न त्यसमा चित्त नबुझे अघिल्लो अदालत जान जोसुकै पाउँछ। सरकारले त्यसरी कानुनी उपचारमै म जान्छु भन्न चाहिँ पाउँछ। फेरि सरकारले जान्छ भनेर हामीले त्यसमा विरोध गर्न जरुरी छैन, त्यो जान सक्छ सरकार। अब उनको रविको विपक्षमा आएको रवि माथिल्लो उसमा जान पाउँथ्यो भने सरकार जान पाउँदैन भन्ने छैन, तर न्यायिक ढङ्गले नै निरूपण हुनुपर्छ।
हो, रविले त्यो
त्यसमा कुनै षड्यन्त्र या बलजफ्ती या अन्य कुराहरू प्रभाव हुनु हुँदैन। न्याय निरूपणमा अन्य तत्त्वहरू प्रभावित भएर बलवान भएर आउनु हुँदैन। तटस्थ र निष्पक्ष ढङ्गले न्याय आउनुपर्छ र त्यसलाई न्यायिक ढङ्गले नै निरूपण गर्नुपर्छ।
ओके सर, अब यो जुन यो सुप्रिम बुटवलको सुप्रिम सहकारीको जुन मुद्दा दर्ता भयो, यसमा प्रहरीले जस्तो अस्ति काठमाडौँको मुद्दा पनि सहकारी ऐनलाई नटेकेर तपाईँको मुलुकी फौजदारी अपराध संहितालाई टेकेर त्यसरी समग्र ठगीलाई बनाएर त्यसरी लिएर आयो काठमाडौँको। अस्ति सुप्रिमको पनि तपाईँको सहकारी ऐनलाई नटेकेर तपाईँको मुलुकी फौजदारी अपराध संहिता अन्तर्गत ठगी भन्यो र यतापट्टि चाहिँ सङ्गठित अपराध, दुईटा मुद्दा त्यहाँ पनि दर्ता गरियो। यो सहकारी ऐनलाई नटेकिकन अपराध समग्र यो ठगी हो, समग्र ठगी हो भनेर त्यसरी मुद्दा ल्याउनुको पछाडि चाहिँ सरकारको के हो त्यो?
अब एउटा कुरा के हुन्छ भन्दाखेरि अब कस्तो प्रकृतिको मुद्दा हो भन्ने कुरा प्रहरीले अब प्रहरीमा पनि कानुनबाट आएका प्रहरी अधिकृतहरू हुन्छन्, उनीहरूले पहिला हेर्ने हो। त्यस पछाडि अब सरकारबाट कस्तो निर्देशन छ, सरकारी वकिलहरूसँग अब राय सल्लाह पनि उनीहरूको भइरहेको हुन्छ, उनीहरूले कस्तो खालको निर्देशन पाउँछन् त्यसअनुसार हुने हो। अब त्यहाँको अवस्था के छ, त्यसको मिसिलहरूको के छ, उनीहरूले इभिडेन्सहरू कस्तो कलेक्सन गरेको छ, त्यसमा उनीहरूले त्यो खालको कस्तो मुद्दा लाने भनेर सरसल्लाह गर्दाखेरि त्यो निर्णय गर्ला उनीहरूको बुद्धिले भ्याएसम्म। तर उनीहरूले लाँदैमा पनि अब त्यही नै उनीहरूले लगेको सही छ भन्ने छैन नि त। त्यसैले त त्यो कुरा अब पुष्टि हुने खालको छ छैन, उहाँहरूले लगाएको आरोप चाहिँ पुष्टि हुने छ कि छैन त्यो हेर्नेको लागि त अब अदालत छ त। अब अदालतले त्यसलाई मिहिन तरिकाले हेर्छ र यो सुरुमा भनेको धरोटीमा छोड्ने नछोड्ने या न्यायिक प्रक्रियामा कसरी पठाउने भन्ने त सुरुवाती चरण हो। डिटेलमा त अझै हेर्छ। पोखराको पनि अब डिटेलमा हेर्ने कुरा त अब हुन्छ नि, क्रमशः सुरु हुन्छ, सुनवाई हुन्छ, त्यहाँ विभिन्न हुन्छ, अरू न्याय वकिलहरूसँग फेरि त्यहाँ बहस हुन्छ, विभिन्न हुन्छ।
अब बाँकी
अब भनेदेखि अहिले त्यो पृष्ठभूमिको उनीहरूले सङ्गठित अपराध भनेर लाँदाखेरि चाहिँ मुद्दा बलियो हुन्छ भन्ने सोचेर सल्लाह पाए होलान् उनीहरूले सरकारतर्फबाट, या सरकारले यस्तो खालको निर्देशन दियो होला लगे।
हो।
तर अब भोलि अदालतमा गएपछि त्यो पुष्टि हुन्छ हुँदैन, प्रमाणले पुष्टि गर्न नसक्ने खालको मुद्दा लग्यो भने सरकार पक्ष कमजोर हुन्छ, भएपछि मुद्दा हार्छ, त्यसमा सरकारको कमजोरी दिन्छ, त्यो त सरकारको बेइज्जती हो।
तर रवि लामिछाने पक्षका अधिवक्तासँग पनि हामीले अस्ति काठमाडौँको मुद्दाको बहस चलिरहँदाखेरि हामीले यो प्रसङ्ग उठाएका थियौँ। उनीहरूले के भन्दैछन् भने सहकारी ऐन अन्तर्गत मुद्दा चलाउनका लागि सरकारसँग प्रमाणै छैन। सहकारी ऐन आकर्षित हुनका लागि त रवि लामिछाने कि ऋणी हुनु पर्यो, कि सहकारीको पदाधिकारी हुनु पर्यो, कि डाइरेक्टली त्यसको रकम हिनामिना गर्नका लागि उसको संलग्नता देखिनु पर्यो। त्यो कतैबाट आधार नपाएपछि अब यिनीहरूले अपराध संहिता मार्फत त्यहाँबाट यो समग्र ठगी, सहकारी ठगी होइन कि समग्र ठगीलाई जोडेर यिनीहरूले ल्याउँदैछन्। यसमा केही न केही अन्तरायमा केही न केही गम्भीर कुरा छ भन्छन् उनीहरूले।
त्यही त भन्दैछु, त्यसले गर्दा मुद्दा त फितलो हुन्छ नि। एउटा कुरा जुन कुरामा तपाईँको घटना जे कुरामा घटित भएछ त्यो कुरालाई नभएर अन्य कुरातिर मोडियो भन्ने बित्तिकै त अब त्यहाँ बस्ने अदालतमा बस्ने न्यायाधीशहरूले त त्यो कुरा बुझिहाल्नुहुन्छ।
बुझिहाल्छन्।
अब उहाँहरूले बुझेपछि अब यसमा सरकारको नियत चाहिँ यस्तो छ है, अब सफा नियतले छैन, अब घुमाउरो तरिकाले आयो, अब जो माथि आक्षेप लगाएको छ एक्युज पर्सन छ, एक्युज भएको माथि एलिगेसन गरेको व्यक्तिमाथि चाहिँ सरकारको नियत सफा छैन भनेपछि त न्यायाधीश अझ फ्लेक्जिबल भएर जान्छन् त्योप्रति र छिटोभन्दा छिटो धरोटीमा छोड्ने आदेश गरिहाल्छन् तुरुन्तै। कारणै त्यही हो नि।
ए सर, अब यो जुन मुद्दामा प्रमाण अब 1 करोड 96 लाख जुन रवि लामिछानेको नाममा ऋण प्रवाह भयो भनिएको छ सुप्रिमबाट, यो प्रमाणले अलिकति गाह्रो गर्दैन सर? के हुन्छ?
होइन, ऋण प्रवाह भयो भने ऋण प्रवाह भयो, अब रविको खातामा गयो भन्छन्, कोही गएन भन्छन्, अब विभिन्न कुराहरू आउँछन्, अनि चेक काटेको भन्छन्, भौचर आयो भन्छन्, कसैले होइन भन्छन्।
भौचर आयो भन्छन् एकजना, अब
यो कुरा अब सत्य तथ्य के छ, प्रमाण छ, त्यो अदालतमा केलाइन्छ। अब सबै डकुमेन्ट के छ भन्ने कुरा त हामीलाई थाहा छैन नि, अब हामीलाई थाहा छैन।
हामीलाई त थाहा हुने कुरो भएन, हुन त
अब प्रहरीले पनि यस्तो यस्तो डकुमेन्ट भनेर बाहिर ल्याएको छैन, उसले त अब प्रमाण अदालतमा पेस गरेछ, अब न्यायाधीशले त्यसलाई हेर्ने हो।
पुरै भन्दैन उसले पनि,
अब बिस्तारै तर पनि खुल्दै जाला, अदालतमा जब बहसमा आइसकेपछि त खुल्छ भोलि, किनभने प्रहरीले जब त्यहाँ प्रमाणहरू पेस गरेको हुन्छ भने त्यो त अब विपक्षी रविका वकिलहरूले त्यहाँ हेर्छन्, त्यसबारेमा बोल्न पाउँछन्, उनीहरूले अध्ययन मिसिलो अध्ययन गरिसकेपछि त त्यो कुरा बाहिर आउँछ।
पाउँछन्, मिसिल अध्ययन गर्न पाउँछन्।
हेर्नुहोस् यहाँ अब त्यहाँ रिपोर्टिङ होला, अनि त्यसले गर्दा बाहिर आउँछ, सत्य तथ्य कुरा के हो त्यो बाहिर आइहाल्छ। तर के छ भने यो पनि तपाईँको आर्थिक कारोबारै भएकाले धरोटीमा नछुट्ने भन्ने चाहिँ
भनेपछि अब त्यो ग्लोबल ब्याङ्कको भाउचर भेटिएको भनेको छ, त्यो पनि लेनदेन नै हो होइन?
होइन। भौचर अब कसले भेट्यो, अब रवि लामिछानेले आफै जम्मा गरेको भौचर भेट्यो कि उनको नाममा अरूले जम्मा गरिदिएको भौचर भेट्यो कि?
होइन, पहिले समाचार आए अनुसार चाहिँ के थियो भने एकजना रोशनी गुरुङ भन्नेले चाहिँ रवि लामिछानेको नाम उल्लेख गरेर पैसा उहाँको खातामा जम्मा गर्यो भन्ने त्यसरी समाचारहरू आए। भनेपछि त्यो पनि आखिर यदि त्यसो हो भने त्यो पनि आर्थिक लेनदेनमै
अब एउटा कुरा त्यत्रो ठुलो रकम चाहिँ कसैले, हामीले चाहिँ कसैलाई 1 लाख जम्मा गरिदिन चाह्यौँ भने कहाँबाट आयो कसरी आयो भने ब्याङ्कले सबै सोध्छ, त्यहाँ इन्क्वायरी लिन्छ भनौँ न हामीसँग।
हेर्छ
अनि तपाईँको 1 करोड 96 लाख रुपियाँ हुँदाखेरि त राष्ट्र ब्याङ्कको सूचनामा त गयो होला, राष्ट्र ब्याङ्कलाई त सूचित गरिन्छ त्यस्तो ठुलो रकम आउँदाखेरि विभिन्न ठाउँबाट आउँदा।
झन्डै 2 करोड भनौँ न, हो
अब 10 लाख रुपियाँ भयो भने त राष्ट्र ब्याङ्कलाई सूचित गरिहाल्छ।
गरिहाल्छ।
भनेपछि अब त्यति बेला राष्ट्र ब्याङ्कले पनि हेरेको होला त्यो पैसा कसरी आयो, कहाँबाट आयो, अनि त्यो पैसा कसरी चलेको छ, कसले चलाएको छ, कहाँ खर्च गरेको छ, त्यो त अब फेरिस्ता त बिस्तारै आउँछ नि। अब कोही दोषी छ, रवि दोषी छन् भने रविलाई कारवाही छ, तर दोष त्यसमा उनको इन्भल्भमेन्ट देखिएन भने त कारवाही हुँदैन नि। दोषी छ भने जो पनि कारवाहीमा पर्छ, तर बनावटी दोषी बनाउन चाहिँ पाइँदैन भन्ने कुरा हो।
भनेपछि काठमाडौँ जिल्ला अदालत र कास्की जिल्ला अदालतमा जुन प्रमाणहरू आए भनिएको थियो, यहाँ पनि कहीँ जस्तो स्वर्णलक्ष्मीमा चेक भनेको थियो एउटा अलि प्रमुख कारण प्रमाणको रूपमा, त्यसपछि उहाँलाई गाडी किन्नका लागि, इबी गाडी किन्नका लागि चाहिँ रवि र छविको खातामा, संयुक्त खातामा चाहिँ पैसा गयो दुईचोटि र उनीहरूले गाडी किने भनेर अर्को प्रमाण त्यसलाई बलियो मानिएको थियो, तर पनि धरोटीमा छुटे। भनेपछि अब यो सुप्रिमको पनि चेक र अब पैसा जम्मा भएको जुन यो विषय छ यसमा पनि त्यति धेरै ठुलो हुँदैन, धरोटीमा रिहा हुन्छन् भन्ने सरको।
हो, त्यही हो, धरोटीले मान्ने हुन्छ त्यो कुराहरू। अब अदालत त फ्लेक्जिबल छ जहिले पनि, अदालतले कसैलाई अब सरकारलाई रिस उठेको छ यसलाई हामी थुनिदिउँ, यसको जीवन सडाइदिउँ, अनि सरकारमा बस्नेहरूलाई सजिलो हुन्छ राजनीति गर्न, सत्तारूढ दललाई देशमा जे पनि गर्न छुट हुन्छ भनेर अदालतले निर्णय गर्दैन। अदालतले कानुन र प्रमाणलाई टेकेर दोषी ठहरे मात्रै कारवाहीको घोषणा गर्ने हो।
अब सर यो
भर्डिक्सन त्यसरी आउने हो नि त अदालतको।
अब म अन्तिमतिर पनि छु सर। अब यो मुद्दा परिसकेपछि जस्तो अब बुटवलको रूपन्देहीको प्रहरीले रविलाई अदालतमा उपस्थित गराउन समात्ने भन्ने हुनसक्छ कि या उहाँ आफै उपस्थित हुने
होइन, अब अहिले छोडेको छ, अब उनी काठमाडौँमा पनि सुरु सुरु गइरहेछन्, अब समाउने भन्ने के छ र, ऊ भागेर जाने पनि अब त्यहाँ भोलि पर्सि कहिले हुन्छ बोलाएको बेला जान्छन् भने त्यहाँ पक्र्नुपर्ने भन्ने कुरा छैन। अब रह्यो त्यो धरोटीको नहोइन्जाल थुनचेक बहस हुँदा होइन्जाल एक दिन दुई दिन उनलाई फेरि प्रहरीकै उसमा पठाउन पनि सक्छ, तर होइन त्यो पठाउन पनि सक्छ, तर नपठाए पनि केही फरक पर्दैन।
आवश्यकता छैन? फेरि हिरासत 2-4 दिन बस्छन्। तर काठमाडौँमा पनि त्यही भनिरहेका थिए धेरैले, रविकै पक्षका अधिवक्ताहरूले भनिरहनु भएको थियो कि उहाँ स्वयं आफै उपस्थित हुनुभएको हो, बयान लिइसकेर थुन्चेक को अन्तिम आदेश नआउँदासम्म उहाँलाई परिवारको जिम्मा छोडिदिन्छ भनेको थियो, तर अदालतले त न्यायिक हिरासत प्रहरीको हिरासत पठायो,
होइन, अदालतले अरूलाई पनि अरूमाथि जुन प्र्याक्टिस छ त्योभन्दा छुट्टै प्र्याक्टिस गर्दा अदालतमा अब सबैलाई समान व्यवहार देखिँदैन भन्ने अदालतको कुरा थियो त्यति बेर।
हो
जस्तो अरूलाई पनि हामीले यसरी प्रहरीकै डिटेनमा पठाइरहेका थियौँ।
जिम्मा लगायौँ,
अब उहाँ हाम्रै उसमा आफ्नै उसमा आए तापनि भोलिन्टरीली उहाँ अदालत आए तापनि अरूलाई गरेको समान व्यवहार, रवि पार्टीको सभापति भएको नाताले उनलाई छुट्टै व्यवहार अनि आम मान्छेलाई जनरल पिपुलहरूको लागि अर्कै व्यवहार गऱ्यो भने अदालती निष्पक्षता देखिँदैन।
देखिँदैन।
त्यसर्थ हामीले केही समय थुन्सेक बहस भइन्जेल अदालतमा मतलब प्रहरीमा पठाउने भन्ने थियो। अदालतले जो गर्यो त्यसले यसलाई समानता, न्याय भनेको र कानुन भनेको दृष्टिमा सबै समान भन्नेलाई पालना गरो काठमाडौँ जिल्ला अदालतले, त्यसलाई हामीले सम्मान गर्नुपर्छ। अब भोलि रूपन्देहीले पनि त्यो गर्न सक्छ 2 दिन, तर त्यसलाई अन्यथा लिनु हुँदैन। र अदालतले जे गर्छ, अब चाहे त्यो पिएम भएको राष्ट्रपति भएको व्यक्ति होस्, चाहे त्यो एउटा भरिया नै किन नहोस्, त्यसलाई समान व्यवहार हुनुपर्छ। त्यो समान व्यवहारको अपेक्षा हामीले गर्नुपर्छ।
जस्तो धरौटीको कुरा गर्दाखेरि नि सर, अब यो जस्तो जति उहाँलाई बिगो हालियो नि, अब यहाँको काठमाडौँको बिगो पनि करिब करिब यही हाराहारीमै थियो, यहाँ पनि 60 लाख भने कास्कीमा 65 लाख भनेपछि रूपन्देहीमा पनि उहाँलाई 4 करोडको बिगो छ, भनेपछि यही हाराहारीमा पर्ने हो धरौटी
हजुर, होइन, अब अहिले बिगोपट्टि धरौटीप्रति त अहिले जस्तो अदालत भनौँ, अब तपाईँको सरकारले पनि अलिकति फ्लेक्जिबल ढङ्गले नै गर्ने भनेर अहिले अध्यादेशहरू कुरा गरिराखेको छ। अब जस्तो 15% कसैलाई जस्तो तल्लो अदालतहरूले दण्ड जरिवानै गऱ्यो भने 15% धरौटी राख्यो भने थुना बाहिर बसेर मुद्दा लड्न पाउने भनेको छ भने त्यसमा त जस्तो फ्लेक्जिबल भएको भनेपछि यसमा पनि धेरै कता कता त जसले जति माग गर्यो त्यति नै धरौटी त दिनै सक्दैन।
मुद्दा लड्न पाउने भनेर।
जस्तो जहाँ जहाँ जुन जुन बिगो मागिन्छ त्यो सबै धरौटी माग्यो भने त नेपालमा अहिले अरबौँका भ्रष्टाचारका योजना आयोजनाहरूमा भ्रष्टाचार भएको मुद्दाहरू अख्तियारले दायर गरेछ। त्यहाँ अदालतले अब 1 करोड 2 करोड धरौटीमा छोडिरहेछ भनेपछि तपाईँको अब यो 2 करोडकोलाई कति धरौटी माग्छ त? जस्तो अरबौँ 4 अरब 5 अरब को भ्रष्टाचार भएको ठाउँमा चाहिँ 2 करोड लिएर छोडेछ भने अनि यसमा चाहिँ धेरै माग्ने भन्ने त कुरा हुँदैन नि। अदालतले यस्तो धरौटी माग्छ कि अब भोलि जस्तो कारबाहीमा परेको खण्डमा पनि त्यसबाट केही अब प्राप्त गर्न सकोस् अनि त्यो मान्छे पनि अलिकति धरौटी व्यवस्था गरेर आउन सकोस् भनेर व्यवहारिकता पनि हेर्छ नि त अदालतले।
तर काठमाडौँको जिल्ला अदालतको मुद्दामा पनि उहाँलाई धरौटीको जुन थियो त्यो यही हाराहारीमा 4 करोड जसरी सुप्रिमले बिगो माग्यो भनौँ, प्रहरीले जसरी गर्यो त्यही हाराहारीमा त्यो भनेपछि त्यहाँ पनि त्यही 50-60 लाखकै धरौटीको आसपास
त्यस्तै होला, अब कति हुन्छ ठ्याक्कै नभनौँ त्यो, किनभने अदालतको विवेकको कुरा हो। तर पनि के छ भने अब अदालती प्रक्रिया त जहाँ पनि एउटै हो। अब आखिरी सबै अदालत त अब सर्वोच्च अदालतद्वारा नै सबै निर्देशित नै छ सबै। यसको प्रमुख त सर्वोच्च अदालत हो। कानुनी व्यवस्था एउटै हो, संविधान एउटै हो, न्याय एउटै हो, मुलुकी ऐनहरू एउटै हुन्, नजिरहरू एउटै हुन् भनेपछि लगभग लगभग प्र्याक्टिस उस्तै उस्तै ढङ्गको होला।
त्यही हाराहारीमा धरौटी दिएर रवि लामिछाने रिहा हुन्छन्।
त्यस अब कति ठ्याक्कै यति भनौँ नभनौँ, तर पनि त्यो विवेकसम्मत हुन्छ।
फेरि यो न्यायाधीशलाई यो खालको विवेकी अधिकार पनि रहेछ नि, जस्तो न्यायाधीशले त तोक्न पाउँदो रहेछ होइन?
होइन, न्यायाधीशलाई विवेकी अधिकार हुन्छ नि। जस्तो अब जस्तो कसैलाई यति वर्ष कैद र यति जरिवाना भनेको हुन्छ, जस्तो कुनै अपराध गरे बापत 5 वर्ष कैद र 5 लाख जरिवाना भनौँ भने त्यो दुवै पनि हुनसक्छ, या 5 वर्ष मात्रै कैद पनि हुनसक्छ, या 5 लाख जरिवाना मात्रै पनि हुनसक्छ, या दुवै पनि हुनसक्छ।
एउटा 5 लाख जरिवाना।
त्यो न्यायाधीशले त्यो परिस्थितिको विचार गरेर अब जे के कुरा गर्दाखेरि एकदम ऱ्यासनल हुन्छ, गर्न योग्य हुन्छ, अनि पीडितले दण्ड जस्तो न्याय पाउँछ, अब जसले पीडक छ त्यसले दण्ड पनि पाउँछ, तर दण्ड पाउनु भनेको मतलब उसले सुध्रिने मौका पनि पाउँछ। त्यसलाई दण्ड दिनु भनेको त्यसलाई निमिट्यान पार्नु, मार्नु, पुरै त्यसलाई समाप्त पार्नु होइन नि त अदालतको मकसद त। त्यो फेरि सप्रिएर सुध्रिएर आएर समाजमा सम्मानपूर्ण जीवन बाँचोस् अनि त्यसको जीवन सहज होस् भन्ने खालको ध्यान न्यायाधीशले जहिले पनि राखेको हुन्छ र त्यसैको आधारमा न्यायाधीशले फैसला गर्ने हुन्।
यो धरौट।